पूर्वकै सबैभन्दा ठुलो र नेपालकै उत्कृष्ट मध्येको सुकुना माध्यमिक विद्यालय पठन पाठनमा मात्रै होइन, गीत संगीत र कला संस्कृतिको सिकाइमा पनि अब्बल बन्दै गएको छ। विद्यालयले गरेका विभिन्न कार्यक्रम तथा क्रियाकलापहरूबाट विद्यालयले गीत संगीत र कला संस्कृतिमा पनि राम्रो प्रगति गरेको पुष्टि भएको हो। विद्यालयले हालै गरेको 54औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा सुकुना सिङ्गिङ आइडल, डान्सिङ आइडल मात्र होइन, यही अध्ययनरत विद्यार्थीहरूले आफै बाजागाजा बजाएर लाइभ कन्सर्ट समेत प्रस्तुत गरे। सुकुना माध्यमिक विद्यालयले सबै प्रकारका वाद्यवादन सामग्रीहरू खरिद गरी गत वर्षदेखि संगीत समेत पठन पाठन गराउँदै आएको छ। हाल विद्यालयमा अध्ययनरत विभिन्न कक्षाका 60 जना भन्दा बढी विद्यार्थीहरूले कक्षा लिइरहेको सुकुना माध्यमिक विद्यालयका संगीत शिक्षक भीम नेपालले जानकारी दिए। सुकुना माध्यमिक विद्यालयको 54औं वार्षिकोत्सवमा विद्यार्थीहरूले विभिन्न सांगीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। वार्षिकोत्सवकै अवसरमा सुकुना सांस्कृतिक समितिद्वारा आयोजित सांगीतिक साँझ समेत प्रस्तुत गरिएको थियो। सुकुना सांगीतिक साँझमा विद्यार्थीहरूले नै वाद्यवादन सहित लाइभ गीतहरू प्रस्तुत गरेका थिए। वार्षिकोत्सवको अवसरमा सुकुना सिङ्गिङ आइडल र सुकुना डान्सिङ आइडलको सिनियर र जुनियर तर्फ टप 5मा पुगेका विद्यार्थीहरूले उपाधिका लागि गायन तथा नृत्यहरू प्रस्तुत गरेका थिए। सुकुना सिङ्गिङ आइडलमा सिनियर तर्फ समीक्षा निरौला, दिपेश राई, किशोर दर्जी, विवेक विश्वकर्मा र नमन शाह टप 5मा छनौट भएका थिए, जसमध्ये समीक्षा निरौलाले उपाधि जितेकी छिन्। सिङ्गिङ आइडलमा जुनियर तर्फ युनिक पौडेल, बिपिसा राउत, देविसा गुरागाई र प्रिन्सा वन टप 5मा पुगेकोमा युनिक पौडेलले उपाधि जितेका छन्। त्यसैगरी सुकुना डान्सिङ आइडलमा सिनियर तर्फ सपना पौडेल, समीर थापा, सोनिका थापा, आशिका घिमिरे र रमिता थापा एवं जुनियर तर्फ सुहाना विश्वकर्मा, स्नेहा ऋषिदेव, ऋतु राई, फोङमा लिम्बू र बिबिसा मगर उत्कृष्ट 5 अर्थात् टप 5मा पुगेका थिए, जसमध्ये सिनियर तर्फ सपना पौडेल र जुनियर तर्फ सुहाना विश्वकर्माले उपाधि जितेका छन्। शिक्षक तथा सांस्कृतिक समिति संयोजक ज्ञानेन्द्र सुवेदीका अनुसार सुकुना सिङ्गिङ आइडलको अडिसन राउन्डमा सिनियर तर्फ 23 जना र जुनियर तर्फ 28 जना सहभागी भएका थिए। त्यस्तै सुकुना डान्सिङ आइडलको अडिसन राउन्डमा सिनियर तर्फ 50 जना र जुनियर तर्फ 40 जना विद्यार्थीहरूले प्रतिस्पर्धा गरेका थिए। आगामी वर्षदेखि लाइभ वाद्यवादन सहित सिङ्गिङ आइडलको प्रतियोगिता गराइने विद्यालयले जनाएको छ। विद्यालयको 54औं वार्षिकोत्सवको अवसरमा विभिन्न खेलकुद प्रतियोगिता, रक्तदान कार्यक्रम, पुरस्कार तथा छात्रवृत्ति वितरण, सुकुना जर्नल विमोचन, दाताहरूको नाम अंकित शिलालेख अनावरण, दाता सम्मान, सुकुना सांगीतिक साँझ, सुकुना सिङ्गिङ एन्ड डान्सिङ आइडलको ग्रान्ड फिनाले र नव आगन्तुक विद्यार्थीहरूको स्वागत लगायत विभिन्न कार्यक्रमहरू भएका थिए। वार्षिकोत्सवको पूर्व सन्ध्यामा विभिन्न तहका विद्यार्थीहरू बीच तहगत र बिहानी तथा दिवा सत्रका विद्यार्थीहरू बीच खेलकुद प्रतियोगिताहरू गरिएको थियो। विद्यालयको आफ्नै खेल मैदान, सुकुना बहुमुखी क्याम्पसको खेल मैदान र बुधबारे खेल मैदानमा भएका खेलकुद प्रतियोगिताहरूमा विद्यार्थीहरू बीच athletics, football, volleyball, kabaddi, cricket, wushu, taekwondo, tug of war, भाले जुधाई, कुर्सी घुमाई, मेमोरी चक्लेट, हिसाब दौड, बेलुन फुटाउने, चेस लगायत 84वटा खेलहरू खेलाइएको थियो। वार्षिकोत्सवको अवसरमा कक्षा 11मा नव आगन्तुक विद्यार्थीहरूको लागि स्वागत कार्यक्रम गरिएको थियो। सोही अवसरमा सेवानिवृत्त शिक्षक भीम दाहाललाई 1 तोलाको औँठीसहित सम्मान पत्र दिएर विदाई गरिएको छ। वार्षिक उत्सवको अवसरमा तहगत परीक्षाहरूमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कार तथा अक्षय कोषहरूबाट जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। विद्यालयले आन्तरिक स्रोतबाट 45 लाख रुपियाँको अक्षय कोष खडा गरेको छ, जसबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई नतिजाको आधारमा 25% देखि 100% सम्म छुट दिने गरेको छ। त्यसबाहेक विद्यालयले 54औं वार्षिकोत्सवको अवसरमा दाताहरूबाट स्थापित 45 लाख रुपियाँ बराबरका विभिन्न अक्षय कोषको ब्याजबाट विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। विद्यालयका सहायक प्रधानाध्यापक राजेन्द्र गिरीका अनुसार विद्यालयमा विभिन्न दाताहरूले स्थापित गरेका 20वटा अक्षय कोषहरू छन्। ती अक्षय कोषको ब्याजबाट 62 जना विद्यार्थीहरूले झनै 1500 देखि 7000 रुपियाँसम्मको छात्रवृत्ति पाएका छन्। सुकुना माविको 54औं वार्षिकोत्सवको अवसरमा हरेक वर्ष झैं यस वर्ष पनि रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा 51 प्रिन्ट रगत संकलन भएको विद्यालयले जनाएको छ। सुकुना माध्यमिक विद्यालय र नेपालकै उत्कृष्ट विद्यालय मानिन्छ। यस विद्यालयले गत वर्ष नेपालकै उत्कृष्ट मानिने आइसिटी अवार्ड समेत प्राप्त गरेको थियो। सुकुना माध्यमिक विद्यालयमा 4500 विद्यार्थी अध्ययनरत छन्। रेडियो बेतनाका लागि अम्बिका भण्डारीको रिपोर्ट।
पूर्वको ज्योति सुकुना मावि, शिक्षाको दियालो।
पूर्वको ज्योति सुकुना मावि, शिक्षाको दियालो।
एकजुट भई अगाडि बढौँ, नगरौँ बियालो।
एकजुट भई अगाडि बढौँ, नगरौँ बियालो।
आयो नि हौ सुकुना मावि, पूर्वको ज्योति सुकुना मावि। आयो नि हौ सुकुना मावि, शिक्षाको ज्योति सुकुना मावि। आयो नि हौ सुकुना मावि, पूर्वको ज्योति।